सामुदायिक रेडियो विजय एफएम 101.6 इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र 101.6 विजय एफएमको फेसबुक पेज मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको बिजय खबरमा अजय पौडेलको नमस्कार। सुरुवातमा प्रमुख खबरका मुख्य मुख्य शीर्षकहरू। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा गैंडाकोटका कृष्णचन्द्र नेपालीको दावी, बहुमत सदस्यको हस्ताक्षर पेश, कानून बमोजिम नै जाने प्रदेश प्रमुख पौडेलको भनाई। नेपाली कंग्रेस गैंडाकोट 5 द्वारा नगरपालिकामा 12 बुँदे ध्यानाकर्षण पत्र पेश। भीडभाडका बीच गैंडाकोटका 466 जनाले भेरोसिल खोप लगाए। चितवनमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या घट्दै। विनायक कृषि सहकारीद्वारा आधुनिक कृषि औजार वितरण, कृषिमा सम्झौता गर्ने किसान घटेको भन्दै नगर प्रमुख पौडेलको चिन्ता। उत्पादनलाई बजारसँग जोड्ने कृषि शाखाको आह्वान। र एक घर एक धाराका लागि बुलिङटार 2 मथारमा ट्याङ्की निर्माण जारी। सपना भिलेजद्वारा लकडाउनमा चेपुवामा परेका चेपाङहरूलाई 12 लाख राहत। चितवनमा अनलाइन मार्फत विद्यार्थी भर्ना लिइने।
विजय एफएम 101.6।
काठमाडौँका आयुर्वेद चिकित्सक अब वैदिक आयुर्वेद सेवा प्रणाली लायन्सोक नारायणगढमा।
विगत लामो समयदेखि आयुर्वेदिक उपचार पद्धतिबाट नयाँ पुराना तथा जटिल भन्दा जटिल मानिएका रोगहरूको समेत सफल उपचार गर्न सफल काठमाडौँका वरिष्ठ आयुर्वेद चिकित्सक हरेक हप्ताको शनिबारका दिन वैदिक आयुर्वेद सेवा प्रणाली लायन्स चोक नारायणगढमा आउँदै हुनुहुन्छ।
पेट दुख्ने, पोल्ने, फुल्ने, गानो गोला, ग्यास्ट्रिक, अमल पित्त, कब्जियत, अल्सर, अमिलो पानी आउने, वाकवाकी लाग्ने लगायतका नयाँ पुराना कुनै पनि समस्या भएका बिरामीहरूले समयमा नै सम्पर्क गरी स्वास्थ्य लाभ गर्नुहोस्।
सीमित बिरामीको मात्रै जाँच गरिने भएकोले समयमै सम्पर्क गरी नाम दर्ता गराउनुहोस्। अन्य जानकारीको लागि सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक आनन्द मार्ग, नारायणगढ। फोन 056 571 104, मोबाइल 9855050934।
होइन, यता सुन्नु न।
भन न।
कति एकै थरी चामलको मात्रै भात खाने भनेको, अरू कुनै राम्रो चामल ल्याउनु न।
तिमी आफै भन न त कुन चामल ल्याऊ?
भान्साघर चामल भनेर छिमेकीले कुरा गरेको सुनिरहेछु, कस्तो रहेछ? एक फेर त्यही चामल ल्याउनु न त, हामी पनि खाएर हेरौँ न कतिको मिठो हुँदो रहेछ।
ल ल, म अहिले गएर ल्याइहाल्छु है त। हजुर, स्वाद र सन्तुष्टिको लागि जयश्री फुड्स प्रालीद्वारा उत्पादित भान्साघर जिरा मसिनो, भान्साघर लङग्रेन, भान्साघर बासमती र भान्साघर उसिन्या चामल नै सधैँ प्रयोग गर्नुहोस्।
ज्येष्ठ नागरिक ज्ञान और अनुभव के स्रोत हुए तो संतति के लिए पथ प्रदर्शक हुए।
ज्येष्ठ नागरिक में रहल ज्ञान, ढंग, गुण और अनुभव के पुस्ता हस्तांतरण करा जाए।
ज्येष्ठ नागरिक एवं असहाय के परिवार संगरिये देखभाल, मोहमाया और सम्मान करा जाए।
ज्येष्ठ नागरिक तथा असहाय के रेखदेख, सरसफाई और दवाई दर्पण में ध्यान देवा जाए।
ज्येष्ठ नागरिक और असहाय लोग के परिवार के मोहमाया, आदर, सम्मान और सेवा के जरूरी रहल बात के ख्याल रखा जाए।
ज्येष्ठ नागरिक तथा असहाय प्रति के जिम्मेवारी हमन सबके ईमानदारी।
नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय।
आज मिति विक्रम सम्वत 2078 साल जेठ 29 गते शनिबार, तदनुसार जुन 12 सन् 2021 आज विश्व बाल श्रम विरुद्धको दिवस पनि। खबरको सुरुवातमा गण्डकी प्रदेशमा मुख्यमन्त्रीको दाबीको साथमा गैंडाकोटका कृष्णचन्द्र नेपालीले पेश गर्नुभएको छ।
यसैसँग सम्बन्धित समाचार। गण्डकी प्रदेशका विपक्षी गठबन्धनका दलहरूले बहुमत पुगेपछि प्रदेश प्रमुख सीता कुमारी पौडेल समक्ष नयाँ सरकार बनाउन दावी पेश गरेका छन्। नयाँ सरकारका लागि नेपाली कंग्रेस गण्डकी प्रदेशका संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्री प्रस्ताव गरेर दावी पेश गरिएको हो। राजीव गुरुङ अर्थात् दीपक मनाङ्गे सहितका 31 सांसद प्रदेश प्रमुख समक्ष पुगेर दावी पेश गर्नुभएको हो। प्रदेश प्रमुखले आज दिउँसो 3 बजेसम्मका लागि समय दिए पनि बहुमत पुगेपछि उहाँहरू हिजो नै दावी पेश गर्न पुग्नु भएको थियो। हस्ताक्षर बुझिसकेपछि प्रदेश प्रमुख सीता कुमारी पौडेलले आफूले आज दिउँसो 3 बजेसम्म समयसीमा तोकेको र कानुन बमोजिम नै जाने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, आवश्यक परे म तपाईहरूलाई बोलाउँछु, मैले संविधान बमोजिम नै काम गर्ने हो, पौडेलको भनाइरहेको छ। प्रदेश प्रमुखले संविधानको धारा 168 उपधारा 5 बमोजिमको सरकार गठनका लागि आज दिउँसो 3 बजेसम्मको समय दिएर आह्वान गर्नुभएको छ। ठूलो दलको नेताको हैसियतमा गत 29 वैशाखमा मुख्यमन्त्री बन्नुभएका पृथ्वी सुब्बा गुरुङले बिहिबार संसदमा विश्वासको मत गुमाउनु भएको थियो। त्यसपछि धारा 168 उपधारा 5 बमोजिम सरकार गठनको बाटो खुलेको हो। मतदानमा 60 सदस्यीय प्रदेशसभाका 27 एमाले सांसद बाहेक अरू कसैले पनि उहाँलाई साथ नदिँदा 57 मत खसेकोमा उहाँको विपक्षमा 30 मत परेको थियो। जनमोर्चाका कृष्ण थापा तथा अवस्था स्वतन्त्र सांसद दीपक मनाङ्गे संसदमा नै उपस्थित हुनुभएको थिएन। व्हिप उल्लङ्घन गरेको भन्दै राष्ट्रिय जनमोर्चाले कृष्ण थापालाई फेरि पनि पदमुक्त गरेको छ। कुल 60 सदस्यीय प्रदेश सभामा सरकार बनाउनका लागि बहुमत अर्थात् 31 मत आवश्यक पर्छ। नयाँ सरकारका लागि 30 दिनभित्र विश्वासको मत पनि लिनुपर्ने हुन्छ। यसैबीच हामीले पछिल्लो गतिविधि पोखरामा के भइरहेको छ भन्ने विषयमा थप बुझ्नका लागि हामीसँग यति बेला नेपाली कंग्रेसकी प्रदेशसभा सांसद ओमकला चालिसे गौतम प्रत्यक्ष रूपमा टेलिफोन लाइनमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। सांसदज्यू नमस्कार, स्वागत छ यहाँलाई विजय एफएममा।
नमस्कार, धन्यवाद बाबु।
आराम हुनुहुन्छ?
ठिकै छु।
निकै दौडधुप छ है?
ठिकै छ, त्यस्तो दौडधुप पनि होइन।
भनेपछि सरकार बन्ने लगभग लगभग निश्चित भयो तपाईँहरूको नेतृत्वमा?
अब त सुनिश्चितै भयो, निश्चित मात्रै होइन, सुनिश्चितै भयो।
तपाईँहरूले यसरी सुनिश्चित भयो निश्चित भयो भन्दै गर्दा प्रदेश प्रमुखले चाहिँ आजसम्मको समय दिनुभएको छ, म आवश्यक अध्ययन गर्छु भन्नुभएको छ, यसलाई चाहिँ कसरी लिने सांसदज्यू?
अब यसलाई यसो छ, हुन त केन्द्रको परिस्थिति हेर्दाखेरि त कतै चलखेल गर्न खोजेको हो कि भनेर शङ्का नमान्न पनि सकिँदैन।
हजुर हजुर
जुन केन्द्रीय सरकारले र केन्द्रमा भएको गतिविधि देख्दा, तर पनि हामीले के विश्वास गर्छौँ भने 31 जना जहाँ कि उहाँले धारा 168 को उपधारा 5 बमोजिम उहाँले 24 घन्टाको टाइम दिएर अब एउटा चाहिँ आह्वान गरिसकेपछि सङ्ख्या पुर्याएर हामी गयौँ नि त, भौतिक उपस्थिति सहित सङ्ख्या पुर्याएर गइसकेपछि अब अर्कोले 31 पुरा लिएर जाने सम्भावना त छैन।
हजुर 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 छैन। हजुर हजुर।
त्यस कारणले उहाँले नै आह्वान गरेको कुरामा उहाँ चाहिँ फेरि त्यो केन्द्रको जस्तोमा जानुहुन्न होला, बढाउनुहुन्छ भन्ने कुरामा अब हामी चाहिँ विश्वास नै छौँ।
तपाईँहरू विश्वस्त बन्दै गर्दा यस अगाडिको नजिरलाई हामीले हेर्दै गर्दा पनि प्रदेश प्रमुखले बहुमत पुगिसकेपछि मुख्यमन्त्री नियुक्ति गर्नुभएको यस अगाडिको नजिर पनि छ, केन्द्रमा पनि त्यस अनुसारको नजिर छ। तर अहिले तपाईँहरूले चाहिँ 31 जना सकुशल अथवा सबै 31 जना नै पुगेर शनाखत हस्ताक्षर पनि शनाखत गरिसक्दा पनि प्रदेश प्रमुखले आलटाल गर्नुलाई त गम्भीर रूपमा लिनुपर्छ भन्ने कुरा पनि उठेको छ नि। यसलाई चाहिँ तपाईँहरूको यो गठबन्धनले चाहिँ कसरी मूल्याङ्कन गरिरहेको छ?
अनि त्यो त गम्भीर त मैले भनिहालेँ नि, केन्द्रीय राजनीति केन्द्रको घटनाक्रम देख्दाखेरि शङ्का नमान्ने ठाउँ पनि छैन।
हजुर हजुर
तर प्रदेश प्रमुखज्यूले जसरी राष्ट्रपतिज्यूले पनि हरेक संविधानलाई नमानेर आफैले बनाएका संविधानका धाराहरूलाई उल्लङ्घन गरे जस्तै प्रदेश प्रमुखले गर्नुहुन्न होला भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर हजुर।
गर्नुभयो भने त हाम्रो अरू अन्य कानुनी बाटा पनि त छन् नि।
भनेपछि यहाँ हिजोबाट आज बिहानसम्म कहीँ कतै सुन्नमा पनि आएको छ ओमकलाजी, कतै प्रदेशसभा नै भङ्ग गर्ने तयारी त छैन भन्ने पनि आशंका गर्ने ठाउँहरू पनि छन् भन्ने विभिन्न समाचारहरू पनि आइरहेका छन्। यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ?
प्रदेश सभा भङ्ग गर्ने तयारी नै गरेको भए आह्वान गरेर नाटक किन गर्ने, होइन?
हजुर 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 हजुर
जब सरकार बनेको अहिलेको वर्तमान सरकार भनौँ, पृथ्वीशोभा गुरुङज्यूले विश्वासको मत मागिसक्नुभयो र सभा समक्ष उहाँले विश्वासको मत नपुगेपछि उहाँप्रति विश्वास गुमिसकेपछि प्रदेश प्रमुखज्यूले धारा 168 को उपधारा 5 बमोजिम आह्वान गरे अनुरूप भौतिक शरीर सहित हामी चाहिँ शनाखतै त नभनौँ, किनभने उपस्थितिमै एकदम लिखित उपस्थित भयो, उहाँहरूकै माइनसमा उपस्थिति सहित सबै गनेर त्यहाँ गइसकिसकेपछि पनि अब उहाँले आलेटाले गर्ने ठाउँ छैन।
हजुर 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 हजुर
अब 24 घन्टा उहाँले माग दिएको टाइममा अहिले 3 बजेसम्म, आज 3 बजेसम्मलाई त फेरि कोही पनि आउँछ कि, फेरि यो घटनाक्रमले केही गर्न सकिन्छ कि अथवा केही हुन्छ कि भन्ने कुरामा अथवा अध्ययनै गर्न पनि पाउनु पर्यो नि त उहाँले।
हजुर।
त्यो कुरालाई त अब नकारात्मक लिएको छैन मैले।
भनेपछि आज नवलपुरका बासिन्दा अथवा गण्डकी प्रदेशले नयाँ मुख्यमन्त्री पाउँछ भनेर हामी ढुक्क हुने अवस्था छ है।
अब त ढुक्क हो, एकदमै निश्चितै हो, अब विकल्प छैन। किनभने अब गण्डकी प्रदेशमा नेपाली कङ्ग्रेसको नेतृत्वमा संयुक्त गठबन्धन, अरू गठबन्धनले पनि साथ दिनुभएको छ, स्वतन्त्रले पनि साथ दिनुभएको छ, त्यो गठबन्धनको सरकार बन्छ, त्यो कुरा निश्चित हो र नवलपुरले मुख्यमन्त्री पनि पाउँदैछ।
भनेपछि अब सरकार गठन हुने भइसकेपछि अब मन्त्रालय बाँडफाँडका कुरा हुन्छन्, बजेट ल्याउने उस्तै चटारो छ, निकै कम समय छ। मन्त्रालयको बाँडफाँडको विषयमा गठबन्धनमा के छलफल भएको छ? यहाँ त निकै सक्रिय पनि हुनुहुन्छ, यो सरकार बनाउनका लागि निकै लाकी पनि पर्नु भएको छ। मन्त्रालयको बाँडफाँडको विषयमा चाहिँ गठबन्धनमा के कस्तो छलफल चलिरहेको छ?
अब त्यो विषयमा चाहिँ के छ भने पहिला अब यहाँ चाहिँ सरकार प्रमुखको शपथ होस्, अनि त्यो विषयमा त हामी अब मिलेरै जान्छौँ, त्यसमा विवाद पनि आउँदैन।
हजुर हजुर।
जसरी गठबन्धन एकरूपताका साथ यो प्रतिगमनलाई विस्थापित गर्नुपर्छ भनेर हामी एकदमै आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि प्रदेशको स्वार्थको निम्ति, प्रदेशको जनताको निम्ति प्रतिगमनलाई विस्थापित गर्नलाई लागेका छौँ। त्यसै गरी मन्त्रालय गठन गर्न सरलाई पनि समस्या पर्दैन, हामी चाहिँ एक भएर लाग्छौँ र त्यसमा विवाद आउँदैन।
भनेपछि भोलि बिहान मन्त्रालय गठन गर्न पाए गण्डकी प्रदेशमा चाहिँ विवाद भयो गठबन्धनमा चाहिँ भनेर चाहिँ हामीले समाचार बनाउनु पर्ने, हामीले समाचार पढ्नुपर्ने अवस्था चाहिँ आउँदैन, हामी ढुक्क बनाऊ।
सायद त्यो चाहिँ नपरोस् भनेर हामी सबैले कामना गरौँ।
अनि त्यस्तै गरी अहिले देश विश्व नै कोभिडले आक्रान्त छ। कोभिड नियन्त्रणको विषयमा पनि पक्कै पनि छलफल विपक्षी गठबन्धन जुन तपाईँहरूको गठबन्धन छ त्यो गठबन्धनमा छलफल भएको छ होला। कोभिड नियन्त्रणका विषयमा तपाईँहरूका आगामी एजेन्डाको विषयमा चाहिँ के कसरी तयारी गर्दै हुनुहुन्छ?
सबैभन्दा अहिले महत्त्वपूर्ण विषय भनेको कोरोना नियन्त्रण नै हो, यो कोभिड नियन्त्रण नै हो।
हजुर हजुर
यो कोभिडले गर्दा विश्व आक्रान्त छ, त्यति मात्रै होइन, हाम्रो गण्डकी प्रदेश र हाम्रो मुलुक पनि आक्रान्त छ। यो विषयमा मन्त्रीमण्डल गठन भइसकेपछि पनि सरकारले पनि पहिलो नीति भनेको, पहिलो निर्णय भनेको कोरोना नियन्त्रण नै हो गर्ने र यो मलाई लाग्छ हामीले त्यो सजेस्ट पनि गर्छौँ र त्यो निर्णय पनि क्याबिनेटले गर्नेछ।
हजुर।
पहिला कोरोना नियन्त्रणको लागि नै निर्णय गरेर सरकार अगाडि बढ्छ र हामी प्रतिपक्षमा बस्दा पनि पटक पटक हामीले आवाज सरकारलाई सुझाव चाहिँ दिएका थियौँ, हाम्रा कुराहरू सुनेनन्। सुरुदेखि नै नेपालमा जब कोरोनाको सङ्क्रमित 3 जना मात्रै नेपालमा सङ्क्रमित हुँदा पनि अब तयारी गर्नुपर्छ, पहिला मुलुकमा चाहिँ कोरोना फैलिएर मुलुकवासी नेपालीहरूको ज्यान जानुभन्दा पहिला त्यसलाई नियन्त्रण गरौँ, विकास बरु पछि गरौँला भनेर भनेका थियौँ। सरकारले पटक पटक भन्दा पनि सरकार खालि सत्ता बचाउन र कुर्सी बचाउन लागेकै हो र हाम्रो प्रायोरिटी प्रतिपक्षमा रहँदा पनि पहिलो कोरोना नियन्त्रण र जनता बचाउने हो र अब चाहिँ सरकारमा गइसकेपछि पनि प्रथम प्रायोरिटी भनेको हाम्रो त्यही नै हुन्छ।
अब प्रतिपक्षमा रहँदा त बोल्ने मात्रै हुन्थ्यो एक हिसाबले भनौँ, अब त जिम्मेवारी निकायमा अथवा जिम्मेवार मन्त्रालय पाइसकेपछि, जिम्मेवार भइसकेपछि त अझ बढी चनाखो पनि बन्नुपर्ने अवस्था आउँछ। कोभिड नियन्त्रणसँगै अन्तिममा छौँ ओमकलाजी, यो नीति तथा कार्यक्रम बजेटको विषयमा चाहिँ प्रदेशका आम नागरिकहरूले राहत पाउने किसिमले चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
अब नीति तथा कार्यक्रम पनि अब अहिलेसम्म त के थियो भने एकदमै अन्यलको स्थिति थियो। अझै पनि प्रदेश प्रमुखज्यूले हिजै कसरी उपस्थित हुँदा हिजै मुख्यमन्त्रीज्यूलाई नियुक्ति गरेर शपथ खुवाइदिएको भए आज क्याबिनेट अरू मन्त्रीमण्डल गठन हुने अवस्था हुन्थ्यो। भोलि नै सबै कुराहरू गर्न सक्ने कन्डिसन पनि थियो।
हजुर हजुर।
तर के भयो भने उहाँले अझै पनि 24 घन्टा लिङ्गरिङ गर्नुभयो। अब बजेट ल्याउन पर्ने एक गते बाध्यात्मक छ। अब हरेक नीति तथा कार्यक्रम अहिलेसम्म आएको छैन। प्राथमिकता र सिद्धान्त भनेर उहाँहरूले एउटा त पाठ त पढ्नुभयो, त्यो हामीले अझै नै गर्नुपर्ने जरुरी ठानेनौँ, किनभने उहाँहरूको ठिक थिएन। किनभने त्यो सरकारले हामीले त्यति बेला बोल्दा पनि भनेका थियौँ, अब जुन कि अहिलेको वर्तमान सरकारले बजेट ल्याउँदै छैन भन्ने कुरा हामीलाई प्रायः निश्चित थियो त्यति बेला, किनभने हामीले नै सरकार गठन गर्छौँ, गठबन्धनको सरकार बन्छ भन्ने थियो।
हजुर हजुर।
अब नीति तथा कार्यक्रम अनि बजेट ल्याउने कुरो छ र त्यो हामीले यो मुलुकवासीलाई अहिले चाहिँ एकदमै धेरै उद्योग व्यवसायीहरू अनि त्यसपछि गएर ऋणीहरू जसले ऋण लिएका छन् ब्याङ्कको ब्याज तिर्न सकेका छैनन्, जसले चाहिँ होइन राहत पाएका छैनन्, त्यो औषधि उपचार पनि पाएका छैनन्, यी हरेक कुरालाई समेटेर विकास निर्माणका कुराहरू त छँदैछन्, ती अधुरा रहेकालाई पूर्ण गर्ने र सुरुवातै नगरेकालाई थालनी गर्ने र त्यति मात्र नभइकन जनतालाई राहत दिने खालका प्याकेजहरू पनि ल्याउन पर्छ भनेर हामी लागेका छौँ।
हजुर हजुर,
हाम्रो सुझाव रहन्छ र क्याबिनेटमा बस्ने साथीहरूले त्यो गर्नुहुन्छ, हामी विश्वस्त छौँ।
हुन्छ, धेरै धन्यवाद छ। चाँडै नै यहाँहरूलाई बधाई दिन पाइयोस् र जनताको पक्षमा काम गर्नुहोला, यो आग्रह, यो शुभेच्छासहित समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद छ ओमकलाजी।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो आफ्नो चाहिँ भनाइराख्ने अवसर दिनुभएकोमा धन्यवाद। नमस्कार।
हस्, उहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेश सभा सांसद ओमकला गौतम चालिसे। उहाँसँग रहेर कुराकानी गरौँ। बिजय खबरमा अब बाँकी खबर। नेपाली कंग्रेस गैंडाकोट 5ले सबै नगरवासीहरूलाई कोरोना विरुद्धको खोप चाँडै उपलब्ध गराउन मागसहित हिजो गैंडाकोट नगरपालिकामा 12 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। गैंडाकोट 5 का सभापति गोविन्द घिमिरेले नगर प्रमुख छत्रराज पौडेल, उपप्रमुख विष्णु कुमारी कण्डेल र गैंडाकोट 5 का वडा अध्यक्ष नवराज कण्डेललाई ध्यानाकर्षण पत्र बुझाउनु भएको हो। नगर प्रमुखको कार्यव्यस्तताका कारण उपप्रमुख र वडा अध्यक्षलाई मात्रै प्रत्यक्ष रूपमा पत्र बुझाइएको थियो। ध्यानाकर्षण पत्र बुझाउँदै वडा सभापति घिमिरेले नेपाली कंग्रेस सत्तामा नभए पनि सधैँ जनताको समस्या र त्यसको समाधानका लागि निरन्तर आवाज उठाइरहने पार्टी भएकाले ध्यानाकर्षण पत्रमा उल्लेखित माग कार्यान्वयन गरिदिन नगरपालिकालाई आग्रह गर्नुभएको थियो। नगरपालिकाले विनियोजित गरेको योजनाहरू कार्यान्वयन गर्न कठिनाई भएको, केही योजना कार्यान्वयन गर्न नसकिएको र अपुग भएको भन्दै आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा समावेश गर्न आग्रह गर्दै उक्त ध्यानाकर्षण पत्र बुझाइएको घिमिरेको भनाइरहेको छ। केन्द्र र प्रदेश सरकारसँग ताकेता गरी यथाशीघ्र कोरोना विरुद्धको खोप व्यवस्था गरी सबै नगरवासीहरूलाई जिउने सुनिश्चितता गर्न सँगै वडा नम्बर 4 र 5 लगायतका ठाउँमा भल निकासको ठोस काम गर्न, सम्पूर्ण विद्यार्थीहरूलाई सुरक्षित साथ पढ्न पाउने व्यवस्था मिलाउन र अनलाइन कक्षाको नाउँमा 80% सम्म लिने गरिएको शुल्क बढीमा 40% भन्दा बढी नलिने गरी निर्देशन दिन पनि माग गरिएको छ। त्यस्तै व्यापार व्यवसाय ठप्प रहेकाले घरधनीहरूलाई भाडा छोड दिन नगरपालिकाद्वारा सूचना प्रकाशित गरी घरबहाल कर, व्यवसाय कर छोड दिन सँगै प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको बजेट थायी प्रकृतिका स्थानीय योजनासँग समन्वय गरी सञ्चालन गर्न सँगै बेरोजगारी न्यूनीकरण हुने गरी विशेष कार्यक्रम ल्याउन, टोल विकास संस्था मार्फत आएका योजनाहरूलाई प्राथमिकतामा दिन, मापदण्ड पुगेका बाटोहरू ढलसहित कालोपत्रे प्रक्रिया अगाडि बढाउन र क्रमिक रूपमा सबै सडक कालोपत्रे तथा मर्मत गर्न पनि आग्रह गरिएको छ। नारायणी नदीको तटमा व्यापक कटान भइरहेकाले दीर्घकालीन तटबन्ध गर्न सँगै गैंडाकोट नगरपालिकाभित्र व्यवस्थित बजार र सबै विद्याको उच्च शिक्षा अध्ययन गर्ने सरकारी कलेज स्थापना गर्ने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमसँगै बजेटमा समावेश गरी योजना अगाडि सार्न पनि आग्रह गरिएको नेपाली कंग्रेस गैंडाकोट 5 का सभापति गोविन्द घिमिरेले जानकारी दिनुभयो। साबिक गैंडाकोटमा अस्पताल नभएका कारण पनि विभिन्न समस्या आउने गरेको र महामारीको ठूलो समस्या निम्ति रहँदा पनि प्रसुति सेवा र सम्पूर्ण सुविधासहितको अस्पताल निर्माण गर्न तत्काल बजेट विनियोजन सहितका योजना अगाडि बढाउन पनि आग्रह गरिएको छ। ध्यानाकर्षण पत्र बुझ्दै वडा अध्यक्ष नवराज कण्डेलले धेरै कार्यहरू वडामा भइरहेको र बजेट निर्माणका क्रममा नेपाली कंग्रेस वडा नम्बर 5 ले दिएका सुझावहरूलाई मनन गर्दै आगामी योजनाहरू लैजाँदै जाने पनि बताउनुभयो। त्यस्तै उपप्रमुख विष्णु कुमारी कण्डेलले भल निकासका लागि गैंडाकोट 1बाट बग्ने पानी ब्रिटिस क्याम्प र वडा नम्बर 2बाट आउने भल भिरकुटी कागज कारखानाबाट नारायणीमा लैजाने गरी काम भइरहेको पनि बताउनुभयो। त्यस्तै खोपका लागि पनि केन्द्रमा ताकेता भइरहेको, साबिक गैंडाकोट 5मा स्वास्थ्य चौकी भवन बनिरहेको बताउँदै कंग्रेस गैंडाकोट 5ले बुझाएका सबै बुँदाहरू महत्त्वपूर्ण रहेको बताउनुभयो। धेरैजसो काम भइरहेको र थप कार्य आगामी बजेट निर्माणको क्रममा सम्बोधन गर्ने पनि उहाँको भनाइरहेको छ। कार्यक्रममा सभापति गोविन्द घिमिरे सहित सचिव श्याम गौतम, कार्यसमिति सदस्य रत्न प्रसाद सापकोटा, दिलमाया सिगदेल, धनीराम शर्मा, मिनबहादुर अधिकारी लगायतको उपस्थिति रहेको थियो। विनायक कृषि सहकारी संस्थाले गैंडाकोट नगरपालिकाको 50% अनुदान सहयोगमा किसानहरूलाई आधुनिक कृषि औजार वितरण गरेको छ। हिजो कार्यालय परिसरमा गरिएको कार्यक्रममा नगर प्रमुख छत्रराज पौडेलले किसानहरूलाई कृषि औजारहरू हस्तान्तरण गर्नुभएको हो। सहकारीले नगरपालिकाको 50% र 50% किसानको आफ्नै लागत रहने गरी खरिद गरेका सामग्री हस्तान्तरण गरेको अध्यक्ष तिलक कण्डेलले जानकारी दिनुभयो। कण्डेलका अनुसार मकै गोड्ने र धान काट्ने मेसिन 20 जनालाई, पिसानी मेसिन 15 जनालाई र इलेक्ट्रिक स्पेयर एक 100 जनालाई वितरण गरेको बताउनुभयो। सहकारीले किसानहरूको हित र उत्पादनमा वृद्धिमा सहयोग पुग्ने अन्य पनि कार्यक्रम गर्दै आएको कण्डेलले बताउनुभयो। 7वटा बोरिङका लागि आवश्यक पर्ने 1400 मिटर पाइप, बिउ, मल तथा उपलब्ध गराउँदै आएको पनि उहाँले बताउनुभयो। नगरपालिकाको कृषिमा लगानी सन्तोषजनक रहेको भन्दै यसले किसानहरूलाई हौसला दिएको पनि उहाँको भनाइरहेको छ। कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका गैंडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेलले नगरका जो कोही पनि कृषि कर्म गर्छु भनेर नगरपालिका आउनेलाई लगानी गर्न तयार रहेको बताउनुभयो। 86% नेपाली कृषिमा रहेका छन् भने पनि नगरपालिका लगायतबाट आएको कृषि कार्यक्रममा सम्झौता गर्न आउनेको भने अभाव भइरहेको पनि उहाँको भनाइरहेको छ। बजेट भए पनि खर्च गर्ने ठाउँ नभएको भन्दै मेहनत गर्ने जो कोहीलाई पनि प्रक्रियामा रहेर पूर्ण सहयोग गर्ने पौडेलको भनाइरहेको छ। गैंडाकोट धान, मकै, च्याउ आदिमा आत्मनिर्भर रहेको भन्दै संघ र प्रदेशबाट कृषिमा पर्याप्त सम्बोधन भएको पनि बताउनुभयो। नगरपालिकासँग कृषक जोडिन समस्या हुँदा विनायकले समन्वयको काम गरेको भन्दै धन्यवाद पनि दिनुभयो। कार्यक्रममा कृषि शाखा प्रमुख राजु शर्माले अब बजारीकरणमा जोडिन आह्वान पनि गर्नुभयो। उत्पादन भएको वस्तुले मूल्य पाए किसानहरूलाई हौसला हुने भन्दै मकै उत्पादन बढाउन आफूहरू तयार रहेको पनि बताउनुभयो। त्यस्तै गरी फौजी किरा नियन्त्रणका लागि पनि विषादी भन्दा पनि अन्य उपाय प्रयोगमा जोड दिँदै त्यसमा नगरपालिकाको कृषि शाखाले आवश्यक सहयोग गर्ने पनि उहाँको भनाइरहेको छ। लीला सापकोटाले सहजीकरण गर्नुभएको कार्यक्रममा गैंडाकोट 16का वडा अध्यक्ष गोवर्धन गेवाली, सहकारीका संस्थापक अध्यक्ष गोविन्द प्रसाद सापकोटा र किसानहरूको सहभागिता रहेको थियो। गण्डकी प्रदेश सरकारको एक घर एक धारा नीति अनुरूप नवलपुरको बुलिङटार गाउँपालिका 2 मथारमा ट्याङ्की निर्माण कार्य तीव्र भइरहेको छ। 10,000 लिटर पानी अट्ने ट्याङ्की निर्माण कार्य जारी रहेको स्थानीय मोहन राणाभाटले जानकारी दिनुभयो। बस्तीबाट करिब 7 किलोमिटर टाढा रहेको थमन्दी खोला गोडडाँडाबाट पानी ल्याएर ट्याङ्कीमा जम्मा गरिने उहाँको भनाइरहेको छ। त्यसरी जम्मा गरिएको पानी 52 देखि 55 घर परिवारको घर घरमा पुर्याइने पनि उहाँले बताउनुभयो। 20 वर्ष अगाडि फिनिडा नामक संस्थाको सहयोगमा निर्माण भएको ट्याङ्की जीर्ण बन्दै गइरहेको थियो। पटक पटक समस्या आउँदा मर्मत गर्दा गर्दै पानी पिउँदै आएको र समस्या बढ्दै गएपछि पँधेरोबाट पानी ल्याउनु पर्ने बाध्यता रहेको छ। चैत वैशाखमा पँधेरोको पानी समेत सुक्ने भएकाले समस्या भइरहेको पनि राणाभाटले बताउनुभयो। बिजय खबरमा खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
विजय एफएम 101.6।
सप्तगण्डकी ग्लास हाउस अब गैँडाकोटमा पनि। नारायणगढको सही चोकबाट विगत 21 वर्षदेखि सेवा दिँदै आइरहेको सप्तगण्डकी ग्लास हाउसका सेवा अब गैँडाकोट विजय चोकबाट पनि। हाम्रा सेवाहरू हिमालयन प्लाइवुड इन्डस्ट्रिजका सम्पूर्ण उत्पादनहरू पाइन्छ। प्लाइवुड, फर्माइका, रेडिमेड ढोका, डिजिटल ढोका, मोल्डिङ बिट, न्युड किचन बास्केट, chimney, door fittings, aluminium पाता जाली, अल्मुनियम सेक्सन तथा फेभिकोलहरू थोक तथा खुद्रा मूल्यमा बिक्री गरिन्छ। सम्पर्क सप्तगण्डकी ग्लास हाउस, गैँडाकोट 8, विजय चोक। प्रोपाइटर काशीराम पौडेल। फोन 078 50 20 52, मोबाइल 98 550 63 739 र 98 072 25 686।
विश्रामपछि बिजय खबरमा यहाँलाई पुनः स्वागत छ। अब बाँकी खबरको पालो। कोभिड-19 संक्रमणसँगै स्थानीय प्रशासनले लगाएको निषेधाज्ञाको समयमा चितवन जिल्लामा महिला तथा बालबालिकाहरूका हिंसाका 37वटा घटना भएका छन्। वैशाखदेखि हालसम्म उक्त घटना भएका हुन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाका अनुसार जिल्लामा लगाइएको निषेधाज्ञाको समयमा 15 जना महिलाले आत्महत्या गरेका छन्। घरेलु हिंसाका घटना 13वटा, जबरजस्ती करणीका 3वटा, जबरजस्ती करणी उद्योगका 2वटा, बाल विवाह ज्यान मार्ने उद्योगसँगै बाल यौन शोषण तथा जबरजस्ती करणी र बहुविवाहका एक एकवटा मुद्दा दर्ता भएका छन्। निषेधाज्ञाको समयमा महिलामाथि हुने घटना नरोकिएको पनि उहाँले बताउनुभयो। निषेधाज्ञामा घरभित्र बस्दा महिला बढी पीडित हुने गरेको पनि उहाँले जानकारी दिनुभयो। गैंडाकोट नगरपालिकामा हिजो 466 जनाले भेरोसिल खोप लगाएका छन्। नगरपालिकाका 62 देखि 64 वर्षका नागरिकहरूलाई भेरोसिलको पहिलो डोज लगाइएको हो। खोप लगाउनका लागि नगरपालिकाका 4 स्थानलाई केन्द्र तोकिए पनि वडा नम्बर 3 मा भने जेठ 30 गते लगाइने भएको छ। हिजो गैंडाकोट वडा नम्बर 10, 11, 12, 14, 13, 14 का लागि गैंडाकोट नगर अस्पतालसँगै वडा नम्बर 15, 16, 17 र 18 का लागि अमरापुरी स्वास्थ्य चौकी, वडा नम्बर 1, 2, 4, 5, 6, 7, 8 र 9 का लागि गैंडाकोट स्वास्थ्य चौकी तोकिएको थियो। बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म खोप लगाउने समय तोकिए पनि नगरवासीहरूको बाक्लो भिड रहेको थियो। खोप लगाउने केन्द्रमा स्वास्थ्य मापदण्ड भने पूर्ण रूपमा उल्लङ्घन भएको थियो। नगरपालिकामा सुरक्षा गार्ड नियुक्ति गरिए पनि भिड नियन्त्रण गर्न नसकेको र जसका कारण नाम, उमेर भेडाउनेहरूलाई निकै कठिन भएको थियो। बिहान 11 बजेदेखि 5 बजेसम्मको समय तोक्दा पनि भिड हुँदा खोप लगाउन जानेहरूले गुनासो गरेका थिए। 25 गतेदेखि नै खोप लगाउन मन्त्रालयले अनुमति दिए पनि एक दिन मात्रै समय दिँदा भिड बढेको हो। गैंडाकोटमा 4043 जनाको नामावली पठाइए पनि 960 खोप डोज पठाइएको थियो। गैंडाकोटका 466 सहित नवलपुर जिल्लामा मात्रै हिजो 1875 जनाले भेरोसिलको पहिलो डोज लगाएका छन्। नवलपुरमा हिजो थप 83 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। यससहित जिल्लामा सक्रिय संक्रमितको संख्या 729 पुगेको स्वास्थ्य कार्यालय नवलपुरले जानकारी दिएको छ। त्यस्तै जिल्लामा हिजो 109 जनाले कोरोनालाई जितेका छन्। हालसम्म निको हुनेको संख्या 3194 पुगेको छ। कोरोना संक्रमणका कारण हिजो एकजना संक्रमितको मृत्यु भएको छ। यो सँगै जिल्लामा मृत्यु हुने संक्रमितको संख्या 64 पुगेको छ भने पहिलो लहरको सहित जिल्लामा 96 जनाले हालसम्म ज्यान गुमाएका छन्। चितवनमा कोरोना संक्रमणबाट विगत 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार भरतपुर अस्पतालमा 2 जनाको मृत्यु भएको हो। मृतक दुवैजना चितवन बाहिरका रहेको पनि बताइएको छ। विगत 24 घण्टामा चितवनका विभिन्न अस्पतालहरूबाट 19 जना कोरोनाका बिरामी डिस्चार्ज भएका छन्। त्यसैगरी जिल्लाका विभिन्न अस्पतालहरूमा 314 जना कोरोना संक्रमित बिरामीहरूको उपचार भइरहेको पनि स्वास्थ्य कार्यालय चितवनले जानकारी दिएको छ। जसमध्ये आइसियुमा 121 जना, भेन्टिलेटरमा 34 जना, एसडीयुमा 42 जना र जेनरल वार्डमा 149 जना रहेका छन्। त्यस्तै स्वास्थ्य कार्यालय चितवनका अनुसार चितवनमा थप 113 जना कोरोना संक्रमित थपिएको पनि जानकारी गराइएको छ। विद्यालयहरूले अनलाइन मार्फत भर्ना प्रक्रिया सुरु गर्ने भएका छन्। जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ चितवनका अनुसार त्यहाँ रहेका सबै विद्यालयहरूले असार 1 गतेदेखि भर्ना प्रक्रिया सुरु गर्न लागेका हुन्। कार्यालयका प्रमुख भूमिलाल सुवेदीका अनुसार इन्टरनेटको सुविधा भएको ठाउँमा भर्चुअल माध्यमबाट भर्ना लिइनेछ भने अन्य स्थानमा सामाजिक दूरी कायम गरेर भर्ना लिइने भएको हो। विद्यार्थीहरूको भविष्यसँग जोडिएको भर्ना प्रक्रिया सुरु भएसँगै विद्यार्थीहरूलाई विद्यालयले पुस्तक खरिद गरी विद्यार्थीहरूलाई उपलब्ध गराउने पनि भएका छन्। अहिले यहाँका 7वटै स्थानीय तहका शिक्षा शाखाहरू नतिजा प्रकाशनको अन्तिम तयारीमा रहेको पनि उहाँले जानकारी दिनुभयो। राष्ट्रिय युवा संघ नेपाल नवलपुरले हिजो विपन्न परिवारका 22 जना विद्यार्थीहरूलाई स्टेसनरी सामग्री हस्तान्तरण गरेको छ। मध्यबिन्दु नगरपालिकामा 1मा रहेको शान्ति आधारभूत विद्यालयका 22 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गरिएको हो। कोभिडबाट प्रभावित भएर विद्यालय जान नपाएको बालबालिकाहरूले घरमा नै बसेर पढाइ गर्नका लागि प्रोत्साहन मिलोस् भन्ने उद्देश्यले वितरण गरिएको युवा परिषद नेपाल नवलपुरका अध्यक्ष हिमाल सिंह ठकुरीले जानकारी दिनुभयो। साथै हिजो नै मध्यबिन्दु 1 3 विपन्न परिवारलाई खाद्यान्न समेत वितरण गरिएको पनि ठकुरीले बताउनुभयो। हिजोको कार्यक्रम युवा संघ नेपाल नवलपुरका अध्यक्ष कृष्ण कण्डेलको अध्यक्षता एवं नेकपा जिल्ला सचिवालय सदस्य भीमलाल अधिकारीको प्रमुख आतिथ्यतामा भएको थियो। कार्यक्रममा अनेरास्ववियुका केन्द्रीय सदस्य नेल्सन सुवेदी, साइबर सेना नवलपुर संयोजक प्रवीण सापकोटा लगायतको उपस्थित रहेको थियो। कार्यक्रमको सञ्चालन युवा परिषद नेपाल नवलपुरका अध्यक्ष हिमाल सिंह ठकुरीले गर्नुभएको थियो। नवलपुर जिल्लाका विभिन्न पालिकाहरूमा राष्ट्रिय युवा संघले राहतका कार्यक्रमहरू गर्दै आएको छ। विश्व महामारीको रूपमा फैलिएको दोस्रो लहरको कोरोना भाइरस र चेपाङ बस्तीलाई मध्यनजर गर्दै सपना भिलेज सोसियलले राहत वितरण गरेको छ। सो राहत इच्छाकामना गाउँपालिका वडा नम्बर 1 मा 12 लाख बराबरको वितरण गरिएको पनि बताइएको छ। जुन व्यक्तिहरू फ्याक्ट्रीसँगै कल कारखानाहरू बन्द रहेको खण्डमा पनि दिनरात नभनी आफ्नो बिहान बेलुकाको छाक टार्नमा व्यतीत भएर लागेका छन्, उनीहरूलाई नै केही हदसम्म सहयोग पुगोस् भन्ने हेतुले राहत वितरण गरिएको सपना भिलेज सोसियल इम्प्याक्टका अध्यक्ष ध्रुव गिरीले जानकारी दिनुभयो। अहिलेको दोस्रो लहरको कोरोना भाइरस अलि फरक प्रकारको भएकोले पनि डाक्टरहरूसँग सोधपुछ गर्दै अहिलेको यो बेसम परिस्थितिलाई आम नागरिकहरूलाई सास फेर्न गाह्रो परेर मृत्युको मुखसम्म पुग्न नपरोस् भन्दै गाँसको भन्दा पनि सासको आवश्यक रहेको कुरालाई आत्मसात गर्दै अगाडि बढेको पनि उहाँले बताउनुभयो। बाँच्ने पहिलो आधार नै अक्सिजन भएको हुँदा सुरुमा 5वटा अक्सिजन सिलिन्डर समेत वितरण गरिएको अध्यक्ष गिरीले बताउनुभयो। उहाँका अनुसार इच्छाकामना गाउँपालिकासँग 3 वर्षका लागि सम्झौता गरेर विकास निर्माण, त्यहाँको समृद्धिदेखि लिएर मानवीय चेतनामा वृद्धि गर्दै सो पालिकाको नीति तथा कार्यक्रमहरूलाई लो अप गर्दै आगामी कार्यक्रमहरूलाई अगाडि लिएर बढ्ने पनि उहाँले बताउनु भएको छ। र यो परियोजना यस संस्थाको सुरुमा सिद्धिमा सुरु गरेर धेरै परिवर्तन ल्याएको खबर पाए पश्चात दोस्रो पटक इच्छाकामना गाउँपालिकामा सुरु गरिएको पनि उहाँले जानकारी दिनुभएको छ।
बिजय खबरमा अब केही छोटा खबरहरूको पालो। सभामुख अग्नि प्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकमा नेताहरूले अहिले लोकतन्त्र र संविधान गम्भीर संकटमा परेको भन्दै त्यसलाई बचाउनु पर्ने निष्कर्ष निकालेका छन्। बैठकपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाउनु भएको छ। पार्टीको 14औं महाधिवेशनको कार्यतालिका प्रभावित भएपछि सभापति देउवाले आज पदाधिकारी बैठक बोलाउनु भएको हो। पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भयानक षड्यन्त्र भइरहेको बताउनु भएको छ। बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्यले नारुथाम गोड्से बन्न कोही तयार नभए आफै गोड्से बन्न तयार रहेको अभिव्यक्ति प्रदेशसभा बैठकमा दिएपछि पूर्व मन्त्री बास्कोटाको सो भनाइ आएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले राजनीतिक रूपमा बहुमत गुमे भने एक मिनेट पनि सत्तामा नबस्ने बताउनु भएको छ। प्रदेशसभाका विपक्षी चार दलले बहुमत गुमाइसकेको भन्दै राजीनामा मागिरहेको बेला पोखरेलले आफू अहिलेसम्म बहुमतमै रहेको दावी गर्नुभएको हो। पूर्व मन्त्री तथा नेकपा एमालेका नेता प्रभु शाहले नागरिकता अध्यादेश विरुद्ध फैसला गर्ने न्यायाधीशहरूलाई महाअभियोग लगाउनु पर्ने बताउनु भएको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बेजुक्सेले कोरोना युद्धमा कर्तव्य निर्वाह नगर्ने डाक्टर इमान्दार सिपाही हुन नसक्ने बताउनु भएको छ। र चिकित्सा शिक्षा आयोगले झापा स्थित BNC medical college and research सेन्टरलाई सम्बन्धन दिने सैद्धान्तिक सहमति गरेको छ। यिनै खबरहरूसँगै हामी बिजय खबरको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख खबरका मुख्य मुख्य शीर्षकहरू। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कंग्रेसका नेपालीको दावी, बहुमत सहितको हस्ताक्षर पेश, कानून बमोजिम नै जाने प्रदेश प्रमुख पौडेलको भनाई। नेपाली कंग्रेस गैंडाकोट 5 द्वारा नगरपालिकामा 12 बुँदे ध्यानाकर्षण पत्र पेश, भीडभाडका बीच गैंडाकोटमा 466 जनाले भेरोसिल खोप लगाए। चितवनमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या घट्दै। विनायक कृषि सहकारीद्वारा आधुनिक कृषि औजार वितरण, कृषिमा सम्झौता गर्ने किसान घटेको भन्दै नगर प्रमुख पौडेलको चिन्ता, उत्पादनलाई बजारसँग जोड्न कृषि शाखाको आह्वान। र एक घर एक धाराका लागि बुलिङटार 2 मथारमा ट्याङ्की निर्माण जारी। सपना भिलेजद्वारा लकडाउनको कारण चेपोमा परेका चेपाङहरूलाई 12 लाख राहत वितरण। चितवनमा अनलाइन मार्फत विद्यार्थी भर्ना लिइने। हवस् त सामुदायिक रेडियो बिजय एफएम 101.6, इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र 101.6 बिजय एफएमको फेसबुक पेज मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको बिजय खबर सकियो। प्राविधिक मित्र गगन गिरीलाई धन्यवाद। अजय पौडेल बिदा हुन्छु। नमस्कार।
विजय टाइम चेक।
अहिले साँझको 7 बज्यो।
विजय एफएम 101.6।
गैंडाकोट नगरपालिका वडा नम्बर 1 वडा कार्यालय बालमैत्री स्थानीय।